नमस्ते। कक्षा 12 को सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा विषयमा सबैलाई स्वागत छ। आज हामी क्लास 12 को social study and life skills एजुकेसनको 9th unit सहरीकरण र बसाइसराई अर्बनाइजेसन एन्ड माइग्रेसनको दोस्रो पाठ नेपालमा सहरीकरण अर्बनाइजेसन इन नेपालको अध्ययन गर्छौँ। त यो पाठ अन्तर्गत हामीले तीनटा शीर्षकमा अध्ययन गर्छौँ। पहिलो शीर्षक हुन्छ सहरीकरणका मापदण्ड, स्ट्यान्डर्ड्स फर अर्बनाइजेसन। दोस्रो शीर्षक छ नेपालमा सहरीकरणका प्रवृत्ति, trends of urbanization in Nepal. र तेस्रो शीर्षक रहेको छ नेपालमा सहरीकरणको विस्तार, expansion of urbanization in Nepal. नेपालमा बस्ती दुई प्रकारको हुन्छ, ग्रामीण र सहरी। त ग्रामीण बस्तीलाई हामी गाउँपालिका भन्छौँ भने सहरी बस्तीलाई नगरपालिका भन्छौँ। नेपालमा नगरपालिकालाई सहरी क्षेत्र मानिन्छ, जसमा जनसङ्ख्याको आकार, घना आबादी, पूर्वाधार, नोकरी, व्यापार व्यवसाय विशेषताहरू हुन्छ। सहरीकरणका मापदण्ड, स्ट्यान्डर्ड्स फर अर्बनाइजेसनको अध्ययन हामी पहिलो शीर्षकको अध्ययन गर्छौँ। नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकालाई नगरपालिका भनिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले नगरपालिका हुनका लागि तोकिएको मापदण्डहरू यस प्रकार छन्। त नगरपालिका हुनका लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 ले एउटा मापदण्ड तोकेको छ, जसको अध्ययन हामी गर्न सक्छौँ। त यी भयो नेपालको कानुन स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका हुनका लागि तोकिएका मापदण्डहरू हुन्। त तपाईले यी तालिकाबाट नगरपालिका हुनलाई के के मापदण्ड पुरा गरेको हुनुपर्छ अथवा उपमहानगरपालिका हुनलाई के कस्तो मापदण्डहरू पुरा गरेको हुनुपर्छ र महानगरपालिका हुनका लागि के कस्तो मापदण्डहरू पुरा गरेको हुनुपर्छ भनेर अध्ययन गर्न सक्नुहुन्छ। दोस्रो रहेको छ नेपालमा सहरीकरणको प्रवृत्ति, trends of urbanization in Nepal. शिक्षा, स्वास्थ्य, रोजगारी, नोकरी, भौतिक पूर्वाधार, व्यापार व्यवसाय तथा धार्मिक स्थल आदि भएको ठाउँमा सहरीकरण बढ्दो छ। त नेपालमा सहरीकरणको प्रवृत्ति कस्तो छ भने शिक्षाको उपलब्धता भएको ठाउँमा, स्वास्थ्यको उपलब्धता, रोजगारी, नोकरी, भौतिक पूर्वाधार, व्यापार व्यवसाय, धार्मिक स्थल आदि भएका ठाउँहरूमा सहरीकरण बढ्दै गइरहेको छ। सन् 1952 टु 54मा 10वटा नगरपालिका रहेकोमा विक्रम सम्वत 2074मा 293वटा पुगेको छ। त सन् 1952 देखि 54को बिचमा नेपालमा 10वटा मात्रै नगरपालिका थियो, जुन अहिले आएर 2074 सालको डाटा अनुसार 293वटा नगरपालिकाहरू छन्। सन् 1992 देखि 1954मा नेपालको 2.9% सहरी जनसङ्ख्या रहेको थियो। त त्यो बिचमा जम्मा नेपालको कुल जनसङ्ख्याको 2.9% मानिसहरू सहरमा बसोबास गर्थे। राज्य पुनर्संरचनापछि नगरपालिकाको सङ्ख्या बढेसँगै सहरी जनसङ्ख्या 62.2% पुगेको छ। त राज्य पुनर्संरचना भएपछि नगरपालिकाको सङ्ख्या पनि बढ्यो, फलस्वरूप सहरी जनसङ्ख्या 62.2% पुगेको छ। नेपालमा नगरपालिकाको सङ्ख्या बढेसँगै सहरी जनसङ्ख्या पनि वृद्धि भइरहेको देखिन्छ। त जसरी जसरी नगरपालिकाको सङ्ख्या राज्यले थप्दै गएको छ, सोही अनुसार सहरी जनसङ्ख्या पनि वृद्धि भइरहेको देखिन्छ। नेपालमा औसत वार्षिक सहरी वृद्धि दर 3.43% रहेको छ। त नेपालमा वार्षिक 3.43% मानिसहरू सहरमा बसोबास गर्ने गरेका छन्। त औसत सहरी वृद्धि दर चाहिँ 3.43% रहेको छ। तेस्रो शीर्षक रहेको छ नेपालमा सहरीकरणको विस्तार, Expansion of urbanization in Nepal. नेपालमा सहरीकरणको सुरुवात काठमाडौँ उपत्यकाबाट भएको मानिन्छ। त नेपालमा सहरीकरणको जुन सुरुवात भयो निश्चित रूपमा काठमाडौँ उपत्यकाबाट भएको मानिन्छ। नेपालमा पनि सहरको विकासमा कृषि उत्पादनको प्रमुख भूमिका देखिन्छ। त जहाँ कृषि उत्पादनहरू हुन्थ्यो, जहाँ कृषि उत्पादन भएका, कृषिबाट उत्पादन भएका सामग्रीहरूको बेचबिखन हुन्थ्यो, त्यही ठाउँहरूमा सहरीकरणको विकास चाहिँ सुरुवात भएको देखिन्छ। पहाडी क्षेत्रका थुम, गढ, किल्ला, कोटहरू व्यापारिक केन्द्रमा परिवर्तन हुँदै सहरमा परिवर्तन भएको देखिन्छ। त पहाडी क्षेत्रमा थुमहरू, गढहरू, किल्लाहरू, कोटहरू जस्ता व्यापारिक केन्द्रहरूमा त्यहाँ परिवर्तन हुँदै गई सहर भएको चाहिँ देख्न सकिन्छ। नेपालमा सहरीकरणको दर विश्वका अन्य देशहरूको तुलनामा निकै कम देखिन्छ। त्यो विश्वमा सहरीकरणको जुन वृद्धि रेट हो त्यसको तुलनामा हाम्रो देशमा सहरीकरणको वृद्धि दर कम रहेको देखिन्छ। नेपालमा सहरीकरणका प्रवृत्ति निम्नअनुसार छन्। त नेपालमा सहरीकरणको प्रवृत्ति के कस्तो छ त्यसको अध्ययन हामी गर्छौँ। जनसङ्ख्या र जनघनत्व बढी भएका ठाउँहरू, मानव आवत जावतका ट्रान्जिट पोइन्टहरू, पहाडका फेदी वा सम्म मैदानहरू। त नेपालमा सहरीकरण कस्तो ठाउँमा भएको भनेर के प्रवृत्ति छ, के ट्रेन्ड छ भने जनसङ्ख्या र जनघनत्व बढी भएका ठाउँहरूमा चाहिँ सहरीकरण बढिरहेको छ। मानव आवत जावतका ट्रान्जिट पोइन्टहरू जहाँ मानिसहरूले जस्तै नारायणगढ भयो, मुगलिङ भयो, तपाईँको यो बर्दघाट भयो, यस्ता ठाउँहरूमा जहाँ ट्रान्जिट पोइन्टहरू छन् ती ठाउँहरू सहरीकरणमा परिवर्तित हुँदै गएका छन्। पहाडका फेदी वा समतल मैदानहरू पनि सहरमा कन्भर्ट हुँदै परिवर्तन हुँदै गएका छन्। सडक यातायातको विस्तारले नयाँ ठाउँ सहर भए। सडक विस्तार भएसँगै नयाँ नयाँ ठाउँहरू पनि सहरको रूपमा विस्तार हुँदै गएको पाइन्छ। धार्मिक ऐतिहासिक स्थलहरू पनि सहरको रूपमा विकसित भएको प्राप्त गर्न सकिन्छ। व्यापारिक केन्द्र तथा मार्गहरू, व्यापारिक केन्द्रहरू जहाँबाट व्यापारहरू आवत जावत हुन्छ, राजमार्गहरू भएको ठाउँमा चाहिँ सहरीकरणको विस्तार भएको देखिन्छ। भारतको रेलमार्गसँग जोडिएका सीमावर्ती ठाउँहरू, भारतको रेलमार्गसँग जोडिएका सीमावर्ती ठाउँहरू जस्तै भैरवा सुनौली भयो, कृष्णनगर भयो, नेपालगञ्ज भयो, वीरगञ्ज भयो, उता भारतको सीमावर्ती रेलसँग जोडिएका जुन नाकाहरू छन् ती नाका चाहिँ सहरीकरणमा विस्तार भएको देखिन्छ। तराईका हाट बजार लाग्ने ठाउँहरू, तराई जहाँ हाट बजार लाग्छ ती ठाउँहरू बिस्तारै सहरमा परिवर्तित हुँदै गएका छन्। सदरमुकामहरू, सदरमुकामहरू जहाँ जिल्ला सदरमुकामहरू छन्, अञ्चल सदरमुकाम छ, विकास क्षेत्रको सदरमुकामहरू थिए, ती चाहिँ सहरको रूपमा चाहिँ वृद्धि भएको देखिन्छ। त यसरी चाहिँ नेपालमा सहरीकरणको मापदण्ड, सहरीकरणका प्रवृत्ति र सहरीकरणको विस्तारको अध्ययन गर्न सकिन्छ। अभ्यासमा प्रश्न रहेको छ, नेपालको सहरीकरणमा का मापदण्डको सूची बनाउनुहोस्। सहरीकरणको के मापदण्डहरू तोकिएको छ त्यसको सूची हामी बनाउन सक्छौँ अध्ययन गरिसकेपछि। नेपालमा सहरीकरण प्रवृत्तिको उल्लेख गर्नुहोस्। नेपालमा सहरीकरणको प्रवृत्ति कस्तो छ त्यसको हामी लेख्न सक्छौँ, भर्खरै अध्ययन गऱ्यौँ। यातायातको पूर्वाधार विकासले सहरीकरणमा ल्याएको परिवर्तनको संक्षिप्त टिप्पणी गर्नुहोस्। त निश्चित रूपमा यातायातको विकासहरू, सडक, बाटोघाटो, पुलहरूको विस्तार भएपछि ती सडकमा राजमार्गहरूमा पर्ने ठाउँहरू बिस्तारै सहरको रूपमा विकसित हुँदै गइरहेका छन्। तपाईँ हामी कावासोती, त्यसपछि मध्यबिन्दु, बर्दघाट, सुनौल, देवदहको खैरेनी यस्ता राजमार्गमा भएका ठाउँहरू जहाँ सडक यातायातको विकास र विस्तार भएको छ ती ठाउँहरू निश्चित रूपमा सहरको रूपमा विकसित हुँदै सहरीकरणमा परिवर्तित हुँदै सहर बन्दै सहर निर्माण हुँदै गइरहेका छन्। कारण के हो? मान्छेको आवत जावत भएको ठाउँहरूमा मानिसको बासोबास बढी हुन्छ। त्यसले गर्दा त्यहाँ उद्योग धन्दाहरू, कल कारखानाहरू बिस्तारै खुल्दै जान्छ। त्यसपछि नोकरी शिक्षाका अवसरहरू बढ्दै जान्छन्। त्यसले गर्दा चाहिँ यातायातको पूर्वाधारको विकास भएपछि त्यो ठाउँमा सहरीकरणको वृद्धि र विकासहरू हुँदै गइरहेको हामी देख्न सक्छौँ।